रामबहादुर थापा बादलको प्रतिनिधि सभाको पहिलो बैठकमा जुन सम्बोधन गर्नुभयो नि, त्यो चाहिँ नेकपा एमालेको नेतृत्वको विचार उहाँले बोल्नुभएको हो भन्ने कुराहरू आइरहेको छ। उहाँ निकट नेताहरूले पनि त्यो कुरा राखिराख्नु भएको छ। यो निर्वाचनमा पराजयको कारण सेना हो, यो निर्वाचनमा पराजयको कारण कर्मचारी तन्त्र हो, यो निर्वाचनमा पराजयको कारण सुशीला कार्की सरकार हो भनेर जसरी उहाँले आरोप लगाउनु भयो, बारबारा फाउन्डेसन हो भनेर जसरी आरोप लगाउनु भयो नि, यसले त नेतृत्वको, पार्टीको नीतिको खासै परिवर्तन भएको, सुध्रिएको, कार्यशैली सच्याउने प्रयास गरेको जस्तो देखिँदैन, होइन?
बादल दाइले त्यहाँ बोल्दा यी कुराहरू भन्नुभयो होइन, त्यसको क्रिया प्रतिक्रिया पार्टीभित्र भयो। शुक्रबारको दिन हामीले सचिवालय बैठक बोलायौँ र त्यो बैठकले त्यस विषयमा गम्भीर ध्यानाकर्षणसहित 6 घन्टा हामीले छलफल गऱ्यौँ। त्यसपछि हामीले एउटा स्टेटमेन्ट पनि जारी गरेका छौँ। सिधा भन्नुपर्छ कि यो पटक नेकपा एमाले पराजित भएको जनताले भोट नदिएर हो। दायाँ बायाँ होइन, 10वटा कारण यहाँ खोजिरहनु पर्दैन। अरू त्यसका जनताले भोट नदिनुको कारण के के भयो त्यो खोज्दै जाउँला, त्यो खोजिन्छ नै समीक्षाको क्रममा।